ललितजी, काठमाडौँ क्रिकेट एकाडेमीमा अभ्यास गर्नुभएको छ होइन, प्रधानमन्त्री कप पनि नजिकै छ। तपाईँको क्रिकेटिङ करियर हिसाबले हेर्दाखेरि चाहिँ अब पिएम कपमा राम्रो भइरहेछ, डोमेस्टिक क्रिकेटदेखि नेपालको लागि राम्रो नै भइरहेको छ होइन। अब यो पिएम कप आउँदाखेरि चाहिँ कस्तो खालको फिलिङ छ अब नजिकै आउँदाखेरि?
सबैजना एक्साइटेड छौँ। स्पेसली म, मेरो सबै होल टिम एक्साइटेड छौँ because after long time यो बिचमा हामी धेरै फ्रेन्चाइज लिगहरूमा डिफ्रेन्ट टिमबाट खेलिरहेको थियौँ, तर अहिले चाहिँ एकजुट भएर अब एउटा टिमबाट खेल्नेछौँ। सो त्यसले गर्दा सबै प्लेयरहरू हामी एक्साइटेड छौँ र PM cup after long time ODI फर्मेटमा खेल्नु पनि पाउने हुनाले सबैजना एक्साइटेड छौँ।
अब तपाईँलाई हिसाबले हेर्दाखेरि त T20 होस् 50 ओभर फरक नपर्ला, तर back to back T20 tournament खेल्नुभयो होइन, धनगढीमा पनि खेल्नुभयो, त्यसपछि कोशी प्रिमियर लिग पनि खेल्नुभयो, कस्तोको टचमा हुनुहुन्छ?
अफकोर्स बिचमा एकदमै यो बिचमा धेरै नै T20 गेमहरू खेल्यो, सो त्यसले गर्दा चाहिँ अलिकति ओडिआई फर्मेट डिफ्रेन्ट हुन्छ। त्यसको लागि चाहिँ अब बलिङहरू, ब्याटिङहरू कसरी के गर्ने, फिल्डिङहरूमा सबैमा फोकस गरेका छौँ र स्पेसली बलिङमा चाहिँ अब आफ्नो ओडिआई फर्मेटको लागि कसरी प्रिपेयर हुने भनेर त्यसको लागि चाहिँ स्पोर्ट बलिङहरू कसरी माइन्डसेटहरू प्रिपेयर गरेको छु।
अब लास्टमा छ, अब अभ्यासको लागि पनि आफूलाई फिट पनि राख्नुपर्छ, ठुलो ब्याक टु ब्याक म्याचेसहरू छ होइन, त्यो हिसाबले चाहिँ कतिको च्यालेन्जिङ छ तपाईँलाई चाहिँ? अब ब्याक टु ब्याक टुर्नामेन्ट पनि खेल्नु भएको छ, फेरि ब्याक टु ब्याक म्याचेसहरू छ, यो बिचको पिरियडलाई चाहिँ तपाईँले कसरी उपयोग गर्नुभएको छ?
नर्मल एज अ नर्मल जसरी नर्मल लिइरहेको छु अहिलेसम्म एज अ गेम। अब आउने गेम पनि गेम नै हो, अब लास्ट हामी जुन खेलिरहेको थियौँ त्यो पनि गेम नै हो। सो त्यसलाई चाहिँ अब आफूलाई चाहिँ फिजिकली फिट र मेन्टली कति फिट राख्ने त्यसको लागि काम गरिरहेको छु। अब फिजिकली फिट राख्नुमा वर्कआउटहरू, जिमहरू गरिरहेको छु। सो सँगसँगै अब मेन्टल्ली अब गेमको प्रेसरहरू कसरी ह्यान्डल गर्न सकिन्छ, सिचुएसनहरू सबै बुझ्नको लागि चाहिँ त्यही अनुसारको प्रिपरेसन गरेको छु। प्र्याक्टिस त्यसरी नै गरिरहेको छु। बलिङ गर्दा त्यसरी नै फिल्ड सेटहरू गरेर सबै गरेर बलिङ गरेको छु। त्यसैले अहिले चाहिँ एकदमै प्रिपेयर छु।
राम्रो भइरहेछ। ललित, अब एज अ टप क्रिकेटर हुनु त एउटा छँदैछ, तर त्यहाँ रहिरहनु चाहिँ धेरै गाह्रो छैन। अब डिसिप्लिनको कुरा गर्नुभयो, मेन्टल्ली फिजिकली फिट राख्नु पऱ्यो, फेरि पर्फर्मेन्स तपाईँबाट चाहिँ जहिले पनि आशा चाहिँ हुन्छ कि ललितले राम्रो खेल्छ, सुरुमा विकेट दिलाउँछ, विकेट लिने खालको बलर हो, त्यो हिसाबले चाहिँ प्रेसर हुन्छ कि टुर्नामेन्ट आउँदै गर्दाखेरि चाहिँ कसरी चाहिँ लिनुहुन्छ तपाईँ?
प्रेसर भन्दा पनि एउटा कोचले क्याप्टेनले रोल दिएको हुन्छ, त्यसमा चाहिँ निर्वाह जुन भूमिका दिएको छ त्यसमा त्यो भूमिकाले निर्वाह गर्न खोजिरहेको हुन्छु। मेन टार्गेट त्यही हुन्छ। त्यो सँगसँगै अब आफ्नो जुन प्रिपेरेसन गरेको छु अहिले, जस्तै अफ सिजनमा अहिलेको टाइममा जुन प्रिपेरेसन गरेको छु टुर्नामेन्टको लागि, त्यही प्रिपेरेसन फोकस हुन्छ र आफ्नो स्किलमा बिलिभ गर्छु म, आफ्नो प्रिपेरेसनमा बिलिभ गर्छु, त्यसरी नै सक्सेस हुन्छ जस्तो लाग्छ।
अब देब्रे हाते स्पिनमा चाहिँ तपाईँ नेपाललाई खेल्नुभएको छ, तर कम्पिटिसन टफ नै छ होइन, जस हेर्दाखेरि जहिले पनि माथि रहनलाई चाहिँ लेफ्ट देब्रे हाते स्पिनर चाहिँ धेरै नै छ नि, त्यो हिसाबले चाहिँ कतिको टफ छ कि आफूलाई अझ इम्प्रुभ गर्नलाई चाहिँ कति गाह्रो छ?
अफकोर्स धेरै नै छ, धेरै नै लेफ्ट आर्म स्पिनर छ। मैले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर खेल्दा पनि त्यहाँ पनि लोकल प्लेयरहरू लेफ्ट आर्म स्पिनर एकदमै राम्रो लेफ्ट आर्म स्पिनर छ। सो तिनीहरूसँगै अब आफूलाई चाहिँ कसरी बेस्ट गर्न सकिन्छ, के गर्न सकिन्छ, सबैले एउटै गर्नुभन्दा पनि अब एक्स्ट्रा के गर्न सकिन्छ त, त्यसको लागि चाहिँ म चाहिँ अब बलिङमा कसरी अझ सुधार ल्याउन सकिन्छ, अझ बेस्ट कसरी हुन सकिन्छ, त्यो सँगसँगै कसरी अब एक्स्ट्रा भेरिएसन एड गर्न सकिन्छ, त्यस्तो कामहरू गरेर आउँछु।
एज अ सिनियर प्लेयर चाहिँ होइन, टिमको सिनियर प्लेयर हुन्छ, टिम चाहिँ कस्तो लागिरहेछ? डिफेन्डिङ च्याम्पियन पनि होपफुली छैन, त्यो हिसाबले चाहिँ यसपालि चाहिँ उपाधि जित्नौला फेरि होइन, टिमको ब्यालेन्स कस्तो लागिरहेछ?
एकदम हाम्रो टिम एकदम ब्यालेन्स छ। क्याप्टेन, कोच सबैले जसरी टिममा भएको छ एकदम overall top order, middle order, lower order and bowler सबै मिलेर एकदम राम्रो ब्यालेन्स टिम छ। सो त्यसले गर्दा चाहिँ हामी प्रेसर भन्दा पनि एकदम फेरि कन्फिडेन्ट छौँ, कन्फिडेन्ट भन्दा पनि विश्वास छ, बिलिभ छ, हामी फेरि जित्छौँ होला।
अब अन्त्यमा चाहिँ भन्दैन, यो काठमाडौँ क्रिकेट एकाडेमीमा चाहिँ अभ्यास गर्न फर्स्ट पहिलोचोटि आउनुभएको यहाँ?
हजुर, यहाँ फर्स्ट टाइम आएको, एकदमै राम्रो माहौल छ, इन्भाइरोमेन्ट एकदम राम्रो छ। हामी टर्फमा खेल्यौँ, I think अहिलेसम्म खेलेको एकाडेमीमा टर्फ यस्तो टर्फ मैले फर्स्ट टाइम खेलेँ होला क्रिकेट होइन, क्रिकेटमा हामी काठमाडौँमा फर्स्ट टाइम खेलेँ होला। सो एकदमै राम्रो छ, इन्भाइरोमेन्ट एकदम राम्रो छ, इन्डोर राम्रो छ, सबै राम्रो छ। सो त्यसले गर्दा चाहिँ केसिएलाई, स्पेसली केसिएलाई thank you भन्न चाहन्छु।
हुन्छ, शुभकामना छ।
Thank you, thank you so much.